Hello guys, welcome to my vlog. हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो दिदीको बर्थडे। आज चाहिँ खासमा बिहानैदेखि भ्लग गराउँला सोचिरहेको थिएँ, बिहान चाहिँ बिर्सिहालेछु। अहिले चाहिँ 2 बजिरह, अब गराउँछु। खासमा आज घुम्न जाने प्लान थियो, घुम्न जाने क्यान्सल भयो, किनभने चाहिँ सबैतिर घुमिसकेको छु। त्यही भएर बिहान बिहानै घुम्न जाने भनेर आधा बाटोमा गएको, फेरि फर्क्यो, बजारमा गएर एउटा टी सर्ट किनेर फर्क्यो। अब चाहिँ बेलुका जान्छौँ कि बेलुकातिर गयो भने हाल्छु। खासमा घुमाउनु लाग्थ्यो कि भनेर यहाँ बसिरहेको छु कि, यहाँ कोठामा बसिरहेको छु। जहिले म आफ्नै कोठा हुन्थ्यो उता, आज चाहिँ यहाँ बसिरहेको छु। तर पनि ऊ केही वास्तै छैन कि उहाँ। ऊ यसरी मजाले सुतेर आज ब्ल्याङ्केट हो, अनि यसरी सुतिरह। म चाहिँ यहाँ हेरिरहेको छु कतिखेर जाम भन्छ भनेर बसिरहेको थिएँ। हेर्नु है, उहाँ चाहिँ मेकअप गरेर यस्तो मजाले कि यस्तरी सुतिरहेको छ यसरी। आज भएन भनेर ब्ल्याङ्केट यस्तो छ ताल, यहाँ नजिक झुम्का तानेर राखिरहेको छ। ऊ मेकअप गऱ्यो भने त घुम्न जान्न कि जान्न कि। आँखा हेर्नु, आँखा मोबाइल हेर्दा हेर्दै यसरी सुती। अब मेरो ताल भने यस्तो छ, निन्दा पनि लाग्दैन, मोबाइल पनि कति हेर्नु, टाउको दुख्छ। कोही हुनुहुन्छ भने म घुमाउन लैजानु। हाम्रो चाहिँ दिदीले मेकअप गरे भने त मेरो त के हुन्छ यो हालत, न घुम्न जान पाइन्छ, घरै बस्यो मजाले मेकअप गरेर सुत्छ। हाम्रो दिदी सुत्दाखेरि पनि अरू त मेकअप गरेर घुम्न जान्छन्, हाम्रो दिदी मेकअप गरेर सुत्छ। आज त मैले पनि लगाएको, कस्तो छ कमेन्ट गर्नु होला। म केक ल्याउन जान्छु बर्थडे मनाउनको लागि चोकमा। केक लगिसक्यो यहाँदेखि। उहाँ चाहिँ बर्थडे गर्ल, उहाँकै पैसाले केक किने, त्यही भएर ठुस्स पर्नु भयो भनेर। अब म चाहिँ यहाँबाट घर जान्छु यतादेखि। ए पुर्याइदिने हो। अब रेडी पारिसकेँ। अब यता चाहिँ यस्तो गर्दैछु, अब यस्तो गर्दैछु। अब त्यहाँ टसाउँछु, त्यहाँ माथि टसाउँछु। अनि टसाएपछि चाहिँ देखाउँछु हजुरहरूलाई, गराउँदैछु। मान्छे चाहिँ उहाँ हो, ऊ उहाँ फुट्दै हुनुहुन्छ। म चाहिँ यता छु, यता अझै पनि गराइरहेको छैन। ए बस यसरी यसरी डेकोरेसन गरेँ यसरी। अब यहाँभन्दा बढी चाहिँ म सक्दैन, मसँग पैसा छैन, म गरिब छु, मैले केही दिन सकेन। दिदीले यो भिडियो हेर्छ, हेरी भने म केक काट्न लगाइसकेका छौँ। अब चाहिँ केक काट्छौँ। उहाँ चाहिँ बसिसक्नु भएको छ, उहाँ चाहिँ बर्थडे गर्ल। ऊ यस्तो छ, उहाँ चाहिँ यति वर्षको हुनुभयो। भर्खरै बच्चा जस्तो लागिरहेको अरे कि यो बर्थडे नमनाउने भन्दै थिएँ मैले चाहिँ, हुन्छ नि त, अब मैले मनाइदिएँ। ऊ चाहिँ बर्थडे नमनाउने भनेर बसिरहेको थियो, ऊ दुईजना आउने बर्थडे नमनाउने भने उहाँ र उहाँ हो उहाँ। हामी चाहिँ यहाँ बर्थडे मनाउन सुरु गरिसकेका छौँ। ल अब मोमबत्ती सम्बत्ती बालौँ। यो खोल त भन्छु, एकछिन रोक। त्यो बाल्नुमा त म यहाँ स्प्रे छर्केँ त कि। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you, happy birthday.
ए भयो के?
हाल्न हाले, ह्याप्पी बर्थडे टु you.
म नखर्ने।
हामीलाई होइन क्या, हाम्रो होइन बर्थडे आज दिदीको।
के गराइ कि यार, यो सब मेकअप गरे कता।
अब चाहिँ भइसकेको छ, यता यस्तो भइसक्यो, बर्थडे सर्डे मनाइसक्यो। अब मोमबत्ती फुक। दिदीको मेकअप चाहिँ पक्लिसक्यो, आज दिउँसरी गरेको थिएँ। आमा
आँखामा गयो क्या?
अफुक्दे।
त्यही कुरा आँखामै हाल्न।
स्प्रे स्प्रे छरिसक्यो। उहाँ चाहिँ त्यस्तो गराइदिए कि मुखैमा हालिदियो। अनि दिदीको फेस त सबै त्यो कस्तो गराइदिए, आँखा आँखा पोल्यो।
आँखा आँखाभित्र गयो भने अर्को
त्यसले स्प्रेले, त्यही भएर हजुरहरू युज नगर्नु होला, हामी मात्रै गर्छौँ।
यो आँखा कुन त्यस्तो झ्याप झ्याप आँखा गयो भने केही न केही त होला त यो पनि।
अरू भन्नुहोस्,
आँखा
अरू मम्मीले किन टिकुली लाउनु भएन आज?
आमै टिकुली फस्या थियो।
मम्मीलाई त टिकुली
स्पेसल ठाउँमा स्पेसल।
चुला के भएको यो पछि।
नै त्यो माथि काम गर्ने बेला लाउनु दिँदैन नि, त्यही तानेको थिएँ अनि त्यही भएर
अनि यहाँ चाहिँ हामीले अब यस्तो भइसक्यो, अब चाहिँ केक काट्छ, केक काटेन यस्तो।
टिकुली तानिन राखेको थिएँ, त्यही भएर।
अँ भयो, अब चाहिँ केक काट। Happy birthday to you, happy birthday to you, happy birthday to you दिदी।
बल्ल दिउँ न। Happy birthday to happy birthday to you di.
अब खुवाउने
ल होइन, पहिला दिदीलाई लगाइदिनु, टिका लगाएर खुवाउँछ ल।
एकैछिन आशीर्वाद सोधेको छु।
ए
भिडियो गराए
हेर्नुहोस्।
पैसा त ल्याएन त मैले त।
पट्याइने क्या।
भिनाजु छिटै ल्याउनु, म टिकटक गराउन चाहियो एउटा भिनाजु। भिनाजु आउने छाटघाट त छैन, तैपनि भिनाजुले आश लगाइरह। भिनाजु छिटै आउनु होला हजुर। ए हजुर भगवान्ले यो भिडियो हेरेर चाहिँ छिटै मेरो भिनाजु पठाइदिनु होला भनेर
भन्न आग्रह गर्दछु।
मेरो दिमाग खुसीकोमा के यस्तै हो भने यही त दिमागमा त्यही बसिरहेको थियो।
कुठैमा
पछि गए त भने अहिले फेरि त्यही गर।
जिन्दाबाद भन्यो।
तेरो आशीर्वाद अझै पनि लाग्दैन, 5-6 वर्षसम्म ढुक्क भएर बसेस्।
लाग्ने छाटघाटै देख्दिनँ, कहाँबाट लाग्थ्यो।
अनि एक न एक दिन चाहिँ पुरा होला, तर 5-6 वर्षसम्म चाहिँ ढुक्क भएर बस्नु ल।
ल ह्याप्पी बर्थडे आज फेरि पनि।
म दिन्छु त।
आज त जन्मियोस् के।
आ आ आ भकमन खुनी।
यता चाहिँ मैले केक खाइसकेको छु। अब आशीर्वाद दिएन।
अब दिनभरि कुकुरीले डुलिराख्नु।
मन्जुले चाहिँ गिफ्ट ल्याएको छ अरे दिदीलाई। अब दिदीलाई के गिफ्ट दिन्छ, मैले त दिन सकेन, म त गरिब छु। मन्जुले
कमाएपछि दिन्छु भन्नु भने गरिब छु।
अहिले गरिब छु, अब कमाएपछि धनी हुन्छु भन्न खोजे हो कि, बुझ्नु न त्यो हजुर। म छोटकरीमा भन्छु कि त्यस्तो लामो गरी दिन सक्दिनँ। कमाए पनि यत्रो सुन्नु।
गिफ्ट नभने त्यसले मलाई ढोकाइ गरिन।
म चाहिँ फेरि ढोक गर्छु है, ल आइज ढोक गर्छु, ल ढोक। म के अरे जागिरी खाने भयो भने सुनको यत्रो हात्ती बाँध्ने दाम्लो दिदीलाई गिफ्ट।
पक्कै म खाइदिन्छु सबै खाइदिएँ।
के खेर जान्छ कि नलगाउनु कति हो।
कोही खानु नभएर मलाई
दिल बचपनकै के बचपनकै भने जस्तो हो।
यो चाहिँ झुक्किन, यो चाहिँ
भर्खरै दिदी बच्चा बच्ची नै छ है। यो अगाडिको हल्का मिस्टेक भए हुन सक्छ,
मम्मी देऊ दक्षिणा।
मिस्टेक भए
म आफै कमाउने छु अहिलेसम्म, त्यही भएर मलाई चाहिँदैन। 5 लाख
त्यो पनि बढी भयो त्यही भयो। मजाक गरेर आज जन्मदिनमा पाएको पैसा पनि के उल्टै यता हामीतिर माग्नु भन्ने सोच्यो, त्यसरी नमाग है।
मैले ल्याएँ।
यिनीहरूले दिँदा पनि दिएन, राम्रो काट्नु बर्थडे गर्ले दिनुपर्ने होइन र।
तिमीहरू पनि दिने पनि। तिमीले गिफ्ट दिए हुन्न र?
म जागिरी खाने भए हुन्न र।
उमेर मात्रै बढ्दै।
के हेर्नुहोस् यस्तो छ, यस्तो हल्का देखेन यहाँ, ऊ त्यहाँ लभ पनि छ है, यस्तो लभ पनि छ।
लभ त छ तर लभ परे छैन।
हो लभ छ। मलाई कस्तो मन पऱ्यो यहाँ त्यो लभ देखेरै, तर दिदीको चाहिँ लभ परेको छैन। यो भिडियो हेर्ने मान्छे सिङ्गल हुनुहुन्छ भने प्लिज कमेन्ट।
गरिदिनु होला।
ए होइन
मलाई भिनाजुको जति सक्दो आवश्यक छ, भिनाजु हल्का हुन्छ नि त, ठुस्स परेर बस्नेवाला भिनाजु चाहिएन,
ए यो त दिनु रह यार, म त ल ल।
ठुस्स परेर बस्ने भिनाजु चाहिएन मलाई। टिकटक गराउँदाखेरि हल्का हुन्छ नि त, मसँग पुरा टिकटक गराउने भिनाजु चाहिएको हो।
तर म चाहिँ त्यस्तो छैन, मलाई त्यस्तो मन पर्छ।
मलाई त मम्मी धत के भन्छ यो भन्नुहुन्छ, ऊ चुम्मा गर्दैछु चुम्मा।
ल
म चाहिँ यता छु, यता यस्तो छ हाम्रो ताल। अब केक चाहिँ खाने हो, अनि त्यहाँबाट अब भिडियो सिडियो हाल्छु, अनि त्यहाँबाट सकिन्छ।
योसँग मात्रै के, योसँग मात्रै के। अब टोटल टिकटक गरौँ न।
अब एक दुईवटा टिकटक गराउँछौँ, अनि टिकटक गराएपछि अब उ गर्छौँ।
एकचोटि
हामी चाहिँ 3 महिनाले बर्थडे मनाइदिउँ आज। जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
हामी 3 बहिनीले आज बर्थडे मनाइदिउँ। उहाँको चाहिँ अब टिकटक गराउनु छ एउटा
गराउँ न, एउटा मात्रै गराउँछु।
धेरै अब अरू अघि पछि गराए पनि, अघि पछि
हेलो, लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
जिन्दाबाद जिन्दाबाद।
गराए पनि अब जहिलेसम्म पोस्ट गर्दा नि अब गरिराख्नु। अब बर्थडेको दिन गराएको, अब कति दिन पोस्ट गर्ने हो र आज मात्रै गर्ने हो, त्यही भएर धेरै टिकटक नगराउने।
अब टिकटक बनाउन सुरु भएको छ, हेर्नुहोस्।
गराएन।
गराएन
एउटा गीतमा एउटा टिकटक बनाउने 1-2 घन्टा लाग्ला।
त्यो उभिन्छ के
म जान्दिनँ।
हेर्नुहोस्
यस्तो गर्ने हिमाल हाँस्छ के भन्थ्यो,
हेर्नुहोस्, डान्स सिकाउँदैछन्।
एउटा अर्को राम्रो गीत एउटा
मन साह्रै भनेको गरे के गरे यस्तो गरे यस्तो गरे भ्याइयो। हाम्रो दिदीलाई चाहिँ जे गर्नु पनि सिकाउनु पर्छ फेरि। ऊ अघि त्यो एउटा भिडियो गराउनु पनि आएन, एउटा गराउन त गराएको छु, अब कस्तो भयो अब पछि हाल्छु। हजुरहरू टिकटक लाइक सब्सक्राइब गरिदिनु होला।
लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
त्यही हो। उहाँ चाहिँ त्यस्तो नाचमा थियो, म देखाउँदै थिएँ, दिदीले आँखा धरी त्यो उता गयो कि मलाई अझै पनि भरेन कि त्यो मोमबत्ती सकाउनै पर्यो अरे। दिल बचपन गई मन बचपन गई भने जस्तो यहाँ चाहिँ बचपन अझै गएको छैन।
दिदीले देखाउँदा देखिहाल्नु है।
22 वर्ष, ए 22 वर्ष पुग्दा पनि अझै बचपन गएको छैन उहाँको चाहिँ।
यसलाई 22 भन्दैनन्, 2 र 2 4 भन्छन्। ल आफ्नो पनि दिन्न।
ओ खतरा हो
2 र 2 4 हुन्छ थाहा होला त।
एकदम खतरा ट्यालेन्ट थियो म्याथमा, झन् दिदी खतरा ट्यालेन्ट थियो। यस्तो भयो। आजै फेरि आज भनिराख्नु मन लाग्यो कि दिल बचपन गई मन बचपन गई हो कि के हो खोइ, टिकटकमा त्यही चलेको थियो के अरे।
यस्तो नगर न, फेरि फुक्छु। ल
ओ आज चाहिँ 2-3 चोटि बालिसक्यो हामीले।
अब
हो अब त्यो पनि चाटौँ।
यसमा पनि लाग्यो हुन्छ नि त।
ऊ उहाँ पनि हो फेरि, मलाई मात्रै छोडे अब यहाँ पछि मलाई चाट मन लाग्छ।
ल
एक केक छोड्नु हुन्न,
यो मैले दिन्न रहेछ।
यो केकलाई पनि महँगै परेको राख्नुपर्छ।
त्यो दाँत के अरे त्यो दाँतमा लाग्यो भने यस्तरी माथि तान्ने भनेर त्यो मलाई
यो चाहिँ
यो चाहिँ
गराइदियो।
यस्तो रहेछ कि अब कोही भइदिएर नि कोहीलाई यस्तो दिनु
यो जेरी त्यस्तो दिनेवाला हुँदै होइन, जेरी हो, मिठो हुन्न,
मिठो रहेनछ यो
मैले दिएन।
हाल्ने औषधि यस्तो रहेछ।
मिठो हुन्न, अँ ठिक हुन्न त्यो चाहिँ। अझै पनि मन भरेन, अब त्यो पछि बाल्नु पर्छ। अब चाहिँ खाइदे।
खाइदिनु यो स्टुडियोको त्यो बहिनी।
मन्जु चाहिँ केक खानलाई बसिरह्यो, अघि नै केक काटौँ केक काटौँ भन्थे,
मिठो छ, पर्फेक्ट।
केक मिठो नै त झन् त्यो मनोकामनाबाट ल्याएको, अनि बेकरी उद्योग हो कि केबाट ल्याएको, झन् त्यहाँ त झन् खतरा मिठो पाइन्छ।
ल मन्जु ल
हजुरहरू पनि त्यही जानु होला, त्यो पसलको चाहिँ प्रचार गरिदिएँ मैले।
सिङ्गल सिङ्गल आइज जसले मलाई हेर्छ त्यसलाई
मम्मी किन सुत्नु भएको, उठ्नु सिङ्गल सिङ्गल, हजुरको पनि त्यहाँ होला क्या त्यो।
समीर भट्ट के
त्यो के अरे के फिल्म थियो के अरे बी अगाडि
हेरेर भन्नु होला हामी चाहिँ नामै बिर्सेँ कि
नामै बिर्स्यौँ, अस्ति चाहिँ फिल्म हेरेर आएको, तै पनि नाम बिर्स्यौँ। सिङ्गल सिङ्गल उठ्नु
जसले मलाई नराम्रो भन्छ म त कसैलाई के भन्दैन, जसले मलाई नराम्रो भन्छ त्यसलाई त
रोक, मन्जु आउँदैछ, मन्जु रोक। यो बुवाबाट के झऱ्यो?
ल्याऊ ल्याऊ ल्याऊ।
बाघ झऱ्यो, बाघ।
ल ल ल ल
बुवाबाट बाघ झऱ्यो। ऊ हात्ती, ओ my God, oh thanks mummy, thanks.
ल ल ल ल मैले साय खान्छु 120
ले त त्यो हात्ती मलाई, यो हात्ती मलाई,
ऊ नाइ ऊ चाहिँ यस्तो हुन्न है, यस्तो हुन्न।
साय खान्छु 120
यो चाहिँ मेरो पैसा आज चाहिँ हामीले अब यता हाम्रो चाहिँ यो सानो परिवार आज चाहिँ खासमा हामी तिन बहिनी मात्रै बर्थडे मनायौँ।
ल ल
उहाँहरू चाहिँ दर्शकबिन त्यो अगाडि
मेरो बुवा मम्मी
हो मेरो बुवा मम्मीले के त्यो हाम्रो छोराछोरी भन्नु, हजुरको बुवा मम्मी भन्छ।
छोराछोरी।
हामी चाहिँ बुवा मम्मी, उहाँ चाहिँ दिदी, उहाँ चाहिँ बहिनी, म, हामी चाहिँ यति हो।
हाम्रो सानो
यस्तो छ। अब चाहिँ हेर्न सक्नुहुन्छ यता। अब भ्याइ पनि सक्यो, अब केक खान्छौँ।
हेर्नुहोस् पैसा पनि
अघि भ्याइन त अघि नै भ्याइया हो, अब केक खाने। अब पैसा देखाऊ, पैसा।
यिनीहरू नि दिए होइन, यो सबै मेरो पैसा हो, सबै यिनीहरूले भाग गरेर।
हल्ला नगर है, हल्ला नगर।
अन्त मैले
मन्जु धेरै दिएछन्, तिनवटा पाएछ, मैले त दुईवटा मात्रै पाएँ त। रोक्नु रोक, नताने चाहिँ।
तर यही हात्ती नदिनु पर्ने,
यो चाहिँ मेरो, यो चाहिँ मेरो।
नदिनु पर्ने।
ए हात्ती दियो मैले।
यही त्यो 1000 रुपियाँ नदिनु पर्ने।
कस्तो खुसी लाग्दो रहेछ, मेरो बर्थडे त होइन, तै पनि अझ हात्ती कता गयो।
मेरो बर्थडे हो, पैसा पनि सबै यसले लग्यो, जम्मा मैले आयो यति मात्रै।
दिदी त्यसको ठ्याक्कै डबल आयो।
सबभन्दा कम पाउने म र दिदी मात्रै हो। मन्जुले तिनवटा भाइ तिनवटा। म चाहिँ बुबा, म चाहिँ दिदी अनि म, अनि यो बहिनी, यो बहिनी।
एकछिन हात्तीको नोट पाउने को हो? मैले कसको नोट पाएँ? मैले जम्मा गैँडाको मात्रै नोट पाएँ, तिमीहरूले हात्तीको नोट पायो।
अब ल 500
अलिकति यता त देखिनिस्।
ओके
खास आज मेन भलग चाहिँ दिदीकै है, दिदीको बर्थडेको लागि हो।
ल मैले यता खुद्रीमा हालेको पैसा देखा त।
यता यस्तो मन्जु चाहिँ जम्मा गर्न लागिसके, म त अब पसलमा गएर जम्मा गर्नु होला, लुगा लुटमा जान्छु।
केही छैन मेरो 1000 रुपियाँ दिनु छ।
हल्ला नगर है, हल्ला नगर, त्यो त हुन्न, त्यो त
बुवा हेर है, 100 रुपियाँ हालेँ, अब 20 रुपियाँ हाल्छु, 100 रुपियाँ खान्छु
यसले मेरो आज बजार गएर उल्टै सपिङ गरिदिनु पर्ने ठाउँमा उल्टै सपिङ गराएर
खासै योपालि दिदीलाई गिफ्ट केही भएन। अब सिधै एकैचोटि दिन्छु, सिधै हात्ती बाँध्ने दाम्लो त्यो सुनको सिक्री, के सुनको सिक्री हो, त्यही दिन्छु एकैचोटि।
नै कि मलाई यस्तै ठिक छ कि यस्तै ठिक छ 100 रुपियाँ होला।
एकैचोटि हात्ती बाँध्ने त्यो दाम्लो टाइपको सिक्री दिन्छु, भन्न पनि जान्दिनँ। आजकल सुनको भाउ बढेर होला, त्यही भएर भन्न नजाने मैले। मन्जुले चाहिँ ऊ जम्मा गरिसके, यस्तो छ यहाँ खुतुर्की, तिन बहिनीलाई ल्यायो, तर दिदी र म चाहिँ त्यो के अरे कपडा पसलमा जान्छौँ, त्यही जम्मा गर्छौँ। मन्जुले मात्रै हो त्यहाँ गर्ने। खास
पर्सि तिनवटा खुद्दुकी छैन, पर्सि अब कसकोमा धेरै हुन्छ त्यो त्यतिखेर थाहा हुन्छ कुन कसले कति जम्मा गर्छ भन्ने।
सबभन्दा बढी चाहिँ दिदीको भाइलाई, किनभने चाहिँ दिनको 20 रुपियाँ जम्मा गर्छु भनेर ल्यायो यसले। मैले त होइन, म त भए भए हाल्ने, नभए बेला नहाल्ने हो।
म। 5 दिनमा 100 रुपियाँ हाल्छु, 5 दिनमा 100 रुपियाँ हाल्छु म।
5 दिनमा 100 रुपियाँ हालेपछि एक दिन ब्रेक। ल अब चाहिँ भ्याइयो,
Bye
अब खाना
बाई
bye.
खाने आफ्नो कार्यक्रम।
बाई। अब चाहिँ
लाइक subscribe गर्न नभुल्नु होला।
Like and subscribe गर्न नभुल्नु होला। नमस्कार, जय नेपाल।
जय नेपाल। सबैले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो छ प्रतिक्रिया देखाइदिनु होला भन्दै बिदा हुन्छु। बाई।